अब सुनिएको छ होइन, त्यो पानी खाएको पनि हेरेको छैन, हेरेको पनि छैन, सुनिएको छ।
नि, सबको सामाजिक सञ्जाल छ।
त्यो पानी बाँट्ने पनि जसको उमेर समूहले पनि जेएनजे भन्दैन, एउटा जेएनजेको त्यो पनि प्रतिनिधित्व गर्दैछ। अब कुन जेएनजे? म तपाईँलाई भन्छु, रियल मनसायबाट आएको साँचो जेएनजी जसले जो तिनवटा मुद्दा बोकेको थिए, सुशासन, भ्रष्टाचार र सामाजिक सञ्जालको, तिनीहरूप्रति हाम्रो सद्भाव पनि छ।
भ्रष्टाचार, सामाजिक सञ्जाल खोल्ने,
र हाम्रो श्रद्धेय अध्यक्षले त भन्नुभएको थियो, यदि उनीहरू साँच्चीकै आउँदा उनीहरूलाई समेटेर नै उनीहरूको, किनभने मेरो मुद्दा उसको मुद्दा एउटै थियो, समेटेर नै हामी अगाडि बढ्थ्यौँ।
सबै कारण र कारकै केपी ओली भनिरहेछन्, अनि तपाईँले कहाँ भन्नुहुन्छ?
हो सुन्नु होइन, कहाँ सबै कारक, यहाँ विदेशीले देश खाइसक्यो, तपाईँ केपीलाई गाली गरेर बस्नु भएको छ।
अनि
विदेशीले देश खाइसक्यो, भोलि तपाईँलाई हिँड्न गाह्रो होला, खान गाह्रो होला, गुलामी जिन्दगी त कति अप्ठ्यारो हुँदैछ भने अलि पुराना इन्डियन मान्छेहरूलाई, नेताहरूलाई सोध्नु न कति अप्ठ्यारो भयो अङ्ग्रेजको जब गुलामी गर्नु पर्यो भन्ने, उनीहरूलाई सोध्नु न कति हुन्छ। यहाँ देश तपाईँको पुरै सकिसक्यो, तपाईँको आस्था केन्द्रहरू सकिसक्यो, तपाईँ उनीहरूको गरेको भाष्य निर्माण केपी ओलीमाथि प्रश्न उठाउँदै हुनुहुन्छ। त्यो त गरेको भाष्य निर्माण हो नि। अहिले त हामी लड्ने भनेको त्यो विध्वंस शक्तिहरूसँग छ जसले हाम्रो देश बर्बाद पार्दैछ।
केपी ओलीको।